2 महिना भन्दा लामो समयसम्म प्रहरी हिरासतमा राखी अनुसन्धान गरेको प्रहरीको प्रतिवेदनपछि सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरेको छ। यो सँगै रविमाथि लागेका सबै आरोपहरूको छिनोफानो अदालतबाट हुनेछ। सूर्यदर्शन सहकारी प्रकरणमा पक्राउ परेका रवि लामिछाने सहितका 5 जनाको आज कास्की जिल्ला अदालतमा अदालती बयान सुरु भएको छ। लामिछाने सहित छविलाल जोशी, कृष्ण प्रसाद गुरुङ, रामबहादुर खनाल र लीला पछाइको अदालती बयान हुनेछ। बयान र बहस सकिएपछि धरौटीमा रिहा गर्ने कि पूर्वपक्षमा पठाउने भन्ने बारे आदेश हुनेछ। यो प्रक्रिया केही दिन चल्न सक्नेछ। लामिछाने सहित 44 जना विरुद्ध हिजो कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। 31 व्यक्ति, 8 कम्पनी र जफत प्रयोजनका लागि 5 जना विरुद्ध मुद्दा दायर भएको हो। गोला प्रथाबाट उनीहरूको पेशी न्यायाधीश नीतिश राईको इजलासमा तोकिएको छ। रवि विरुद्ध 5वटा कानून विपरीत काम गरेको आरोप लगाइएको छ। प्रतिवेदनमा लामिछानेले सहकारी ऐन 2074, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, संगठित अपराध निवारण ऐन 2070, राष्ट्र बैंक ऐन 2058, मुलुकी फौजदारी संहिता 2074 विपरीत काम गरेको आरोप लगाइएको छ। लामिछानेले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट सहकारी ऐन 2064 को दफा 50 को उपदफा 6 विपरीतको काम गरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। सहकारी ऐनको दफा 50 को उपदफा 6 मा सहकारी संस्थाले बचत रकम सदस्य बीच ऋण लगानी, नेपाल सरकारले जारी गरेको ऋण पत्र वा नेपाल राष्ट्र बैंकले जारी गरेको ट्रेजरी बिल खरिद गर्न बाहेक अचल सम्पत्ति खरिद, पूर्वाधार निर्माण कारोबारमा लगानी, फर्म वा कम्पनी वा कुनै पनि बैंकको सेयर खरिद वा अन्य कुनै प्रयोजनमा उपभोग गर्न नहुने उल्लेख गरिएको छ। लामिछानेले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा संगठित रूपमा समूह बनाई सहकारीको बचत हिनामिना गरी ल्याई उक्त रकम प्रयोग गर्नुका साथै लामिछानेले दस्तखत गरी सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था र स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थालाई भुक्तानी दिएको देखिरहेकाले सहकारी ऐन विपरीतको कसुर गरेको प्रहरीको दावी छ। कम्पनीको सेयर किनबेचमा झुटा विवरण पेश गरी स्वामित्व हस्तान्तरण गर्ने कार्य समेत आपराधिक भएको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। लामिछाने समेतका व्यक्तिले बैंक वित्तीय संस्थामा खाता खोल्दा र सहकारी सञ्चालन गर्दा सम्पत्ति शुद्धिकरण सम्बन्धी नियम कानून पालना गर्छु भन्ने प्रतिबद्धता जनाएकोमा उक्त कानूनहरू पालना नगरी आपराधिक गतिविधि गरेको प्रहरीको आरोप छ। सहकारी ऐनको दफा 124 को उपदफा 1 खण्ड घ मा दफा 122 को उपदफा खण्ड त बमोजिमको कसुर गर्नेलाई 10 लाखसम्म बिगो भएको अवस्थामा 1 वर्ष कैद, 10 लाख रुपैयाँ भन्दा बढी 50 लाख रुपैयाँसम्म बिगो भए 2 वर्षदेखि 3 वर्षसम्म कैद, 50 लाख रुपैयाँ भन्दा बढी 1 करोड रुपैयाँसम्म बिगो भए 3 वर्षदेखि 4 वर्ष कैद र 1 करोड रुपैयाँ भन्दा बढी 10 करोड रुपैयाँसम्म बिगो भए 4 वर्षदेखि 6 वर्षसम्म कैद, 10 करोड रुपैयाँ भन्दा बढी 1 अर्ब रुपैयाँसम्म बिगो भए 6 वर्षदेखि 8 वर्षसम्म कैद र 1 अर्ब रुपैयाँ भन्दा बढी जतिसुकै रुपैयाँ बिगो भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। अदालतले सहकारी ठगीमा लामिछानेको संलग्नता पुष्टि गरेको अवस्थामा उनीमाथि 8 देखि 10 वर्षसम्म कैद सजाय हुनेछ। प्रहरीले लामिछानेमाथि संगठित अपराध निवारण ऐन 2070 अनुसार समेत कसुर गरेको आरोप लगाउँदै मुद्दा दायर गरेको छ। लामिछानेले जीवी राईलाई जानी जानी संगठित अपराधमा सहयोग गरेको प्रहरीको दावी छ। सहकारी ठगीमा 3 वर्षभन्दा बढी कैद सजाय हुने हुँदा संगठित अपराध निवारण ऐन अनुसार 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुरलाई गम्भीर अपराध मानिने उल्लेख गरिएको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा चलेकाले संगठित अपराधमा मुद्दा चलाउन सहज भएको प्रहरी अधिकारीहरू बताउँछन्। संगठित अपराध निवारण ऐन अनुसार थप सजाय हुने भन्दा पनि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण वा सहकारी ठगीमा कसुर स्थापित भएको अवस्थामा उक्त कसुर संगठित अपराध समेत भएको भन्दै थप 50% सजाय हुन सक्ने व्यवस्था रहेको छ। यद्यपि संगठित अपराध निवारण ऐन अनुसार कसुर ठहर हुन लामिछानेले आपराधिक लाभ लिन खोजेको र आपराधिक लाभ लिने मनाशय सहित जीवी राई समूहसँग संलग्न रहेको वा सहकारी ठगीमा लामिछानेको प्रष्ट संलग्नता पुष्टि हुनुपर्नेछ। यस्तै लामिछानेले प्राप्त गरेको सम्पत्ति जफत हुनुपर्ने माग समेत प्रहरीको रहेको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरणको कसुरमा 27,89,44,705 रुपैयाँ बिगो कायम गरी बिगोको दोब्बर जरिवाना भनाई उक्त रकम सूर्यदर्शन बचत तथा ऋण सहकारी लिमिटेड समेतका सहकारी संस्थामा रहेका बचतकर्तालाई फिर्ता गराउन पनि प्रहरीको माग दावी छ। लामिछानेलाई राष्ट्र बैंक ऐन 2058 को दफा 96 अनुसार बिगोको 3 गुणासम्म जफत र 7 वर्षसम्म कैद सजाय हुनुपर्ने प्रहरीको माग दावी छ। राष्ट्र बैंक ऐन 2058 को दफा 95 मा ऐन अन्तर्गत बनेका नियम वा विनिमय वा सो अन्तर्गत जारी गरिएको आदेशमा निर्देशन पालना नगरेमा राष्ट्र बैंक अनुसार कसुर गरेको मानिने उल्लेख छ। लामिछानेले बैंक खाता खोल्दा र बैंक खाता सञ्चालन गर्दा राष्ट्र बैंक ऐन अनुसार जारी गरिएका निर्देशन विपरीत काम गरेको प्रहरीको दावी छ। मुलुकी अपराध संहिता 2074 को दफा 43 अनुसार लामिछानेमाथि प्रहरीले दावी गरेका सबै कसुर अदालतमा पुष्टि भएको अवस्थामा उनीमाथि 20 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने देखिन्छ। अपराध पीडित संरक्षण ऐन 2075 को दफा 35 अनुसार कसुरदारले अदालतको फैसला बमोजिम तिर्ने जरिवाना, बिगो लगायतका रकमहरू पीडितलाई क्षतिपूर्ति बापत दिने गरी आदेश जारी हुनुपर्ने माग गरिएको छ। सरकारी वकिल कार्यालयले दायर गरेको मुद्दामा सजाय कम वा सजायमा छुटको माग दावी गर्ने आधार समेत नभएको उल्लेख गरिएको छ।